म मर्दा एक दिन बिदा हुन्छ हो? 12-13 वर्षको छँदा मलाई म मर्छु जस्तो कहिल्यै लाग्दैन थियो। त्यतिखेर म सही रहेछु, नत्र त यतिन्जेलमा म मरिसकेको हुने थिएँ। आज 30 वर्षको हुँदा मलाई हरेक दिन मर्छु जस्तो लाग्छ। यतिखेर पनि म सही छु। बाँचेको जस्तो लाग्नु र बाँच्नुमा केही ग्राम भ्रमको फरक मात्र न हो। मरेको जस्तो लाग्नु र मर्नुमा केही मिलिलिटर विश्वासको फरक मात्र न हो। हिजो आज मेरो एउटा खुट्टाको जुत्ताले हरेक पाइलामा भ्रम टेक्छ, अर्को जुत्ताले हरेक पाइलामा विश्वास टेक्छ। कहिलेकाहीँ जुत्ताको तलुवा छेडेर भ्रमको काँडाले पैताला घोच्छ, कहिलेकाहीँ त्योभन्दा तिखो गरी विश्वासले घोच्छ। भ्रमले घोच्दा रगत आउँछ, विश्वासले घोच्दा आँसु आउँछ। मलाई आँसु औधी मनपर्छ। रुनु मलाई सबैभन्दा आनन्द दिने लत हो। म दुखी मान्छेसँग एकदमै छिटो मिल्छु। मेरा सबैभन्दा मिल्ने साथी पनि औधी दुखी छन्। म जसलाई औधी प्रेम गर्छु ऊ पनि एकदमै दुखी छे। दुखी हुनलाई गरिब भइराख्नु पर्दैन, रोगी भइराख्नु पर्दैन। दुखी हुनलाई कारण पनि चाहिँदैन। कसै कसैलाई दुःख त्यत्तिकै मनपर्छ, जसरी कोही कोही मान्छे त्यत्तिकै मनपर्छ। म त्यही पार्टीको मान्छे हुँ। म दुखी भएको बेला आफ्नो सबैभन्दा नजिक हुन्छु। दुखी भएको बेला मात्र म साँच्चीकै जस्तो छु त्यस्तै हुन्छु। मलाई लाग्छ ईश्वर पनि भित्रभित्र निकै दुखी छ। कमसेकम म भित्रको ईश्वर चाहिँ दुखी छ। तनावमा हुनु हानिकारक होला, तर दुखी हुनु स्वास्थ्यवर्धक हो जस्तो लाग्छ मलाई। मलाई सबैभन्दा बढी मन परेका फिल्म, कविता, गीत, नाटक, पुस्तक आदि सबै सबै दुःखलाई शब्द, सङ्गीत वा दृश्यले छोपेर पकाएका मोमो हुन्। निभ्न लागेको दियो, डाइङ क्यान्डल फिल्ममा एउटा 13 वर्षको बालकले आफ्नो जिउमा गहिरो चोट लागेको बेला आफ्नी दिदीलाई सोध्छ, दिदी म मर्दा एक दिन स्कुल बिदा हुन्छ हो? मलाई त्यो फिल्मको पात्रलाई भन्न मन छ, तिमी पो एउटा स्कुलमा पढ्छौ र तिमी मर्दा तिम्रो स्कुल एक दिन बिदा हुन्छ। तर स्कुल, कलेज, युनिभर्सिटी पढिसकेका मान्छेहरू त अब केवल जीवन बाँच्छन् र उनीहरू मर्दा जीवन एक दिन बिदा हुँदैन, बरु उनीहरू जीवनबाट सबै दिनलाई बिदा हुन्छन्। साँच्चै हामी मर्दा कसैलाई केही फरक परेन भने हामी त कोहीसँग रिसाउन वा दुखी हुन पनि नपाउने रहेछौँ। जीवनभरि आशै आशमा बाँच्न बानी परेका हामी मृत्युबाट पनि आश गर्दा रहेछौँ है।